नमस्कार, जनता टेलिभिजनको योग दर्शन कार्यक्रममा यहाँलाई स्वागत छ। म डाक्टर चिन्तामणि गौतम। हामी साताको 4 दिन यो कार्यक्रम लिएर तपाईँ समक्ष आउने गर्छौँ। हामी यो कार्यक्रममा योगको महत्त्व, यसका लाभहरू, यो गर्ने प्रक्रिया र सावधानीहरूको बारेमा यहाँहरूलाई बताउने गर्छौँ। र हामीलाई आशा छ हाम्रो अभ्याससँगै यहाँहरूले साना साना कुराहरूलाई मनन गर्दै राम्रोसँग अभ्यास गर्नुहुनेछ। योग एउटा मात्रै शारीरिक अभ्यास होइन, यो शारीरिक, मानसिक र आध्यात्मिक उन्नति र समन्वयको एउटा प्रक्रिया हो। यसले शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन, सामाजिक सद्भावका साथै जीवनमा आनन्द र समृद्धिको पर्यायको रूपमा काम गर्ने गर्छ। आउनुहोस्, आजको अभ्यासतर्फ लागौँ। सबैभन्दा पहिला प्रार्थनाबाट सुरु गर्छौँ। अब सजिलो आसनमा बस्नुहोस्, हात जोड्नुहोस्, सिधा बस्नुहोस्। अब आँखा बन्द गर्नुहोस्। मैले भनेको शब्दहरूलाई ठिकसँग सुन्नुहोस्, श्रवण गर्नुहोस् अनि दोहोऱ्याउनुहोस् म पछि। 3 पटक ओमको उच्चारण गर्छौँ। हामी सोहमको गान गर्छौँ, त्यसपछि अरू मन्त्र हामी गायन गर्छौँ। आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब 3 पटक ओमको उच्चारण मसँग गर्नुहोस्। लामो सास लिँदै सुरु गर्नुहोस्। सास लिनुहोस्। अब सुन्नुहोस् र म पछि गाउनुहोस्। सोहम, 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 सोहम। त्वमेव माता, त्वमेव माता च पिता त्वमेव, च पिता त्वमेव, त्वमेव बन्धु, त्वमेव बन्धु च सखा त्वमेव, च सखा त्वमेव, त्वमेव विद्या, त्वमेव विद्या द्रविणं त्वमेव, द्रविणं त्वमेव, त्वमेव सर्वं, त्वमेव सर्वं मम देव देव, मम देव देव। कर्पूरगौरं, कर्पूरगौरं, करुणावतारं, करुणावतारं, संसारसारं, संसारसारं, भुजगेन्द्रहारं, भुजगेन्द्रहारं, सदा वसन्तं, सदा वसन्तं, हृदयारविन्दे, हृदयारविन्दे, भवं भवामि, भवं भवामि, सहितं नमामि, सहितं नमामि।
ध्यानमूलं गुरुर्मूर्ति, ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुपदं, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरुर्वाक्यं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुकृपा, मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्, गुरुर्ब्रह्मा गुरुर्विष्णुर्, गुरुर्देवो महेश्वर, गुरुर्देवो महेश्वर। गुरु साक्षात् परब्रह्म, गुरु साक्षात् परब्रह्म, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। अब हामी आँखालाई घुमाउने प्रयास गर्छौँ, आँखाको अभ्यास गर्छौँ, किनकि हामी स्वस्थ हुन चाहन्छौँ, शारीरिक रूपमा कुनै समस्या चाहँदैनौँ। तर हामी अभ्यास गऱ्यौँ भने, अरू एरोबिक्स गऱ्यौँ या अरू कुनै गेमहरू खेल्यौँ भने हामी शरीरका ठुला ठुला अङ्गहरू, ठुला ठुला जोर्नीहरूको अभ्यास त हामी गर्छौँ, तर साना साना कुराहरूलाई हामी त्यसलाई सोचेका हुँदैनौँ। त्यसैले यदि तपाईँ स्वस्थ हुन चाहनुहुन्छ भने शरीरका प्रत्येक साना ठुला अङ्गहरू स्वस्थ हुन आवश्यक छ। त्यसैले प्रत्येक साना ठुला अङ्गहरूलाई अभ्यासमा समायोजन गर्न आवश्यक छ। त्यसैले हामी आँखाको अभ्यास गर्छौँ। म यहाँहरूलाई देख्न सजिलो होस् त्यसैले बायाँ हात प्रयोग गर्छु, तपाईँ दायाँ हात प्रयोग गर्नुहोस्, राइट ह्यान्ड युज गर्नुहोस्। हात सिधा अगाडि ल्याउनुहोस्। यो हातको बुढी औँला आँखाको लेभलमा हुनु पर्यो, आँखाको उचाइमा हुनु पर्यो। अनि अर्को हात घुँडामाथि राख्नुहोस्। अब आँखालाई एकटक हातको बुढी औँलाको टुप्पामा एकटक हेर्नुहोस्। आँखा नचिम्लिनुहोस्, आँखा ब्लिङ्क गर्नु हुँदैन, एकटक हेरिराख्नुहोस्। आँखालाई मध्यम लेभलमा खोल्नुहोस्। ठुलो पारेर खोल्नुभयो भने आँखामा अप्ठ्यारो अनुभव हुनसक्छ तापक्रमको कारणले, चिसोपनको कारणले। त्यसैले आँखालाई मिडियम लेभलमा खोल्नुहोस्, एकछिन हेरिराख्नुहोस्। सकभर आँखालाई नझिम्काउनुहोस्, योजनाबद्ध रूपमा आँखालाई नझिम्काउनुहोस्। यदि कहिलेकाहीँ आफै हुन गयो भने त्यसले असर गर्दैन। अब एकचोटि तपाईँ के गर्नुहोस्, हातको बुढी औँलालाई बिस्तारै बिस्तारै आँखाको नजिक ल्याउनुहोस्। आँखा झिम्काउने कोसिस नगर्नुहोस्, नजिक ल्याउनुहोस्। 5 सेन्टिमिटरको दूरीमा ल्याउनुहोस्, नजिक नजिक ल्याउनुहोस् सकेसम्म। अनि तपाईँ नजिक ल्याउँदा यदि आँखालाई केही गर्नु भएन भने औँलाहरू दुईटा देखिन थाल्छ, त्यो नदेख्ने प्रयास गर्नुहोस्, ताकि तपाईँले आँखाको जुन फोकसिङ लेभल हो त्यसलाई बदल्नुहुन्छ। त्यसले धेरै राम्रो अभ्यास गराउँछ आँखाका विभिन्न समर्थन गर्ने अङ्गहरूलाई। अब बिस्तारै फेरि अगाडि ल्याउनुहोस्, बिस्तारै अगाडि ल्याउनुहोस्। अब तपाईँको आँखाको केन्द्रीकृत शक्तिमा बदलाव आइरहेको छ। त्यसले भित्र विभिन्न आँखाका साना अङ्गहरूलाई अभ्यास गराइरहेको छ। फेरि एकचोटि यसै गरी दोहोऱ्याउनुहोस्। अगाडि नझुक्नुहोस्, शरीरलाई अनावश्यक रूपमा तनाव नदिनुहोस्। तपाईँ आँखाको लागि काम गर्दै हुनुहुन्छ, हात यसमा समायोजित छ, थोरै हातमा थकान अनुभव हुँदैछ, यसले असर गर्दैन। एकछिन हेरिराख्नुहोस्, अझै नजिक ल्याउनुहोस्, एकटक हेरिराख्नुहोस्, फेरि बिस्तारै अगाडि लग्नुहोस्। तपाईँ आँखाको केन्द्रीकृत शक्ति त्यो बदलिएको छ, यसले आँखालाई धेरै लाभ गर्छ। अब शरीरलाई नझुकाइकन तपाईँले आफ्नो दाहिने हातलाई दायाँपट्टि बिस्तारै टाउको सिधा राख्नुहोस्, टाउको सिधा राख्नुहोस्। आँखाको नानीलाई ट्विस्ट गर्दै कोर्के नजरले हेर्दै तपाईँको दृष्टि हातको बुढी औँलासँग जोडिएको छ, तर गर्दन सिधा छ। आँखा ठुलो पारेर खोल्नुहोस्, एकछिन हेर्नुहोस्। अब बिस्तारै आरामदायीपूर्वक हातलाई अगाडि ल्याउनुहोस्, फेरि अगाडि हेर्नुहोस्। अब यो ठाउँमा अर्को हात ल्याउनुहोस् र तपाईँको दायाँ हातलाई रिल्याक्स गर्नुहोस्, आराम दिनुहोस्। फेरि एकचोटि आफ्नो आँखा नजिकै ल्याउनुहोस्, फेरि एकचोटि आँखा नजिकै ल्याउनुहोस्, 5 सेन्टिमिटरको दूरीसम्म ल्याउनुहोस्, अझै नजिक ल्याउनुहोस्, तर हातको बुढी औँलालाई एउटै देख्ने कोसिस गर्नुहोस्। अनि बिस्तारै बिस्तारै आफ्नो आँखाको तहबाट हातलाई टाढा लैजानुहोस्, हात सिधा राख्नुहोस्।
अनि बिस्तारै बिस्तारै टाउको नघुमाइकन टाउको सिधा राख्दै आँखालाई ठुलो पार्दै अनि दृष्टिलाई कोर्के नजरमा बदल्दै हातको बुढी औँलामा हेरिराख्नुहोस्। तपाईँको दृष्टि र हातको बुढी औँला बीचको कनेक्सन अविच्छिन्न रूपमा बनिरहेको छ। फेरि अगाडि ल्याउने कोसिस गर्नुहोस्। बिस्तारै समान गतिमा आनन्दको अनुभव गर्दै तपाईँ विशेष प्रकारको काम गर्दै हुनुहुन्छ स्वास्थ्यको लागि। अझै आँखा झिम्काउनु भएको छैन। बिस्तारै नजिक ल्याउनुहोस्, बिस्तारै नजिक ल्याउनुहोस्, बिस्तारै नजिक ल्याउनुहोस्। अनि आँखाको बुढी औँलाले आँखाको मध्यबिन्दुमा, आँखी भौँको बिन्दुमा टच गर्नुहोस्। त्यसपछि आँखा बन्द गर्नुहोस्, बिस्तारै आँखा बन्द गर्नुहोस्, हात तल ल्याउनुहोस् अनि एकछिन आँखालाई रिल्याक्स गर्नुहोस्, आराम गर्नुहोस् 2-3 सेकेन्ड, किनकि तापक्रम बढेको छ, मांसपेशीहरूमा तनाव बढिरहेको छ। एकछिन आराम गर्न दिनुहोस्, त्यो रक्त सञ्चारले आरामदायी भूमिका निर्वाह गर्छ। अब सकेसम्म आँखा चिम्म गर्नुहोस्, क्लेन्ज गर्नुहोस्, सकेसम्म चिम्म गर्नुहोस् अनि खोल्नुहोस्, फेरि चिम्म गर्नुहोस् अनि खोल्नुहोस्, ठुलो पारेर चिम्म गर्नुहोस् सकेसम्म, फेरि खोल्नुहोस्, चिम्म गर्नुहोस्, खोल्नुहोस्। अब हातलाई तात्ने गरी रगड्नुहोस्, तातो बनाउनुहोस्। यो ऊर्जालाई आँखामा, अनुहारमा सञ्चारित गर्नुहोस्। यसले आँखाको राम्रो व्यवस्थापन गर्छ र विभिन्न सरुवा रोगबाट पनि यसले सुरक्षा प्रदान गर्छ। आँखामा राख्नुहोस्, अनुहारलाई मल्नुहोस्, मसाज गर्नुहोस्। मालिस एउटा अत्यन्तै उपयोगी उपचार प्रक्रिया पनि हो। अब हात खोल्नुहोस्, छोड्नुहोस्। अब तपाईँ अनुभव गर्नुभयो, तपाईँले हातको औँलाबाट सुरु गरेर आँखासम्मका प्रत्येक सञ्चालन गर्न सकिने अङ्गहरूलाई चलाउनु भयो र हलुका अनुभव गर्दै हुनुहुन्छ। रक्त सञ्चार ठिक प्रक्रियाले हुँदैछ। अनि रातभरि सुतेर हामी अहिले उठ्दैछौँ। यो बेलामा ठुला जोर्नी, साना जोर्नीहरूमा कडापन छ, रक्त सञ्चार प्रभावकारी रूपले भइरहेको छैन अनि हामी अगाडि झुक्न, पछाडि झुक्न, काम गर्न शरीर इच्छुक छैन। त्यसैले यो प्रक्रियाले अहिले हलुका फिल गर्दैछौँ, ताजगी अनुभव गर्दैछौँ। यो बिहानीको शुभारम्भले, बिहानीको ठिक प्रक्रियाले हाम्रो सारा दिन सन्तुलित रूपमा, स्वस्थ रूपमा र आनन्ददायक रूपमा हामी अगाडि बढाउन सक्छौँ अनि पश्चाताप आउँदैन। सानातिना गल्ती, कमजोरी र दुखाइलाई हामी त्यसै इग्नोर गर्छौँ र सधैँ राम्रा कुराहरूलाई बचाएर राख्छौँ। त्यही जीवनको आनन्द हो, त्यही आनन्दको मार्ग हो। अब हामी खुट्टाको प्रक्रियाबाट अगाडि गर्छौँ। थोरै खुट्टा गलेको हुनसक्छ बस्दा, मांसपेशीहरूमा दबाब हुनसक्छ। बिस्तारै खुट्टा खोल्नुहोस्, बिस्तारै खुट्टा खोल्नुहोस्। अब शरीरको माथिल्लो भाग यति बेर काम गरिरहेको थियो, यसलाई पछाडि ढल्काउनुहोस्, हात पछाडि राख्नुहोस् अनि हल्का आराम गर्नुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हलुका खुट्टा तन्काउनुहोस्, मांसपेशीहरूलाई रक्त सञ्चार हुन दिनुहोस्। औँलाहरू तन्काउनुहोस्, एकछिन खोल्नुहोस्, तलमाथि घुमाउनुहोस्, चलाउनुहोस् खुट्टालाई तलमाथि, दायाँ बायाँ। अब खुट्टा ठिक छ, हात ठिकसँग राख्नुहोस् अनि शरीरलाई सन्तुलित रूपमा व्यवस्था गर्नुहोस्। अब माथिल्लो शरीरको माथिल्लो भागलाई नचलाइकन अब हामी खुट्टाबाट सुरु गर्छौँ। अब सकेसम्म अघि हातका औँला जस्तै खुट्टाको औँलालाई खुम्चाउनुहोस्, सकेसम्म खुम्चाउनुहोस्, फेरि खोल्नुहोस्, सकेसम्म खुम्चाउनुहोस्, अनुभव गर्नुहोस्, फेरि खोल्नुहोस्, सकेसम्म खुम्चाउनुहोस्, खोल्नुहोस्, खुम्चाउनु सकेसम्म खोल्नुहोस्। 6, 7, 8, 9, 10, छोड्नुहोस्। अब हामी कुर्कुच्चाको जुन गोलीगाँठाको जोर्नी छ त्यसलाई घुमाउँछौँ। दुवै खुट्टालाई सँगै सास छोड्दै अगाडि ल्याउनुहोस्, अनुभव गर्नुहोस्। तपाईँको सारा तल्लो खुट्टाको तल्लो भाग अनि तिघ्राको भाग, मांसपेशीहरू, नसाहरूमा तनाव छ। फेरि आफूतिर तान्नुहोस्, सास लिँदै फेरि छोड्दै अगाडि तन्काउनुहोस्, फेरि सास लिँदै आफूतिर तान्नुहोस्, सास छोड्दै अगाडि तन्काउनुहोस्, फेरि लिँदै आफूतिर, छोड्दै अगाडि, सास लिँदै आफूतिर, छोड्दै अगाडि। अब विपरीत दिशामा एउटा खुट्टा तल, अर्को खुट्टा आफूतिर। एकचोटि सास लिँदै गर्नुहोस्, फेरि एकचोटि सास छोड्दै गर्नुहोस्। एकचोटि सास लिँदै, एकचोटि सास छोड्दै, एकचोटि सास लिँदै, एकचोटि सास छोड्दै, एकचोटि सास लिँदै, एकचोटि सास छोड्दै, एकचोटि सास लिँदै, एकचोटि सास छोड्दै अब रोक्नुहोस्। अब दुवै खुट्टालाई सँगै राखेर कुर्कुच्चाबाट घुमाउने कोसिस गरौँ। सास छोड्दै अगाडि अनि लिँदै पछाडि, छोड्दै अगाडि, लिँदै पछाडि, छोड्दै अगाडि, लिँदै पछाडि। 5, 6, 7, 8। अब उल्टो घुमाउनुहोस्। 8, 7, 6, 5, 4, 3, 2, 1। रोक्नुहोस्। हामी योगको अभ्यास गर्दा दुईटा प्रक्रिया हुन्छ, एउटा आँखा चिम्लेर, एउटा आँखा खोलेर। यदि कसैलाई पूर्ण रूपमा यसको अनुभव भइसकेको छ र व्यक्तिगत रूपमा एक्लै अभ्यास गर्न चाहन्छ भने आँखा बन्द गरेर गर्नु राम्रो, किनकि त्यो महसुस गरिन्छ। कोही मान्छे सिक्दैछ, सिकिरहेको अवस्था छ भने आँखा खोलेर गर्दा एउटा त गुरुको निर्देशनलाई बुझ्न सकिन्छ, अर्को कुरा आफूले गरेका गल्तीहरूलाई पनि प्रत्यक्ष रूपमा देख्न सकिन्छ र त्यसलाई सुधार गर्न सकिन्छ। त्यसैले मेरो सल्लाह, नवसिकारुहरूले आँखा खोलेर अभ्यास गर्दा यो प्रभावकारी हुन्छ। जब यसको पूर्ण साक्षात्कार हुन्छ, अनुभव हुन्छ, त्यसपछि आँखा बन्द गरेर गर्नु राम्रो हुन्छ। अब हामी औँलालाई चलायौँ, खुट्टाको कुर्कुच्चालाई गोलीगाँठालाई चलायौँ। अब हाम्रो अर्को जोर्नी छ घुँडा। सिधा बस्नुहोस्, हातका औँलाहरूलाई एक अर्कामा समायोजित गर्नुहोस्। अब हामी घुँडालाई सास छोड्दै खुम्चाउने, 1, सास छोड्दै पुरै, बदलेर फेरि 2, 3। यसरी खुट्टा खुम्चाउँदा एउटा त घुँडामा तपाईँले यसको दबाब अनुभव गर्नुहुन्छ, अर्को कुरा सकेसम्म तिघ्रालाई छाती र पेटको नजिक ल्याउनुहोस्, दबाब सिर्जना गर्नुहोस्, जसले तपाईँले पेटभित्रका छातीभित्रका अङ्गहरूलाई राम्रोसँग मालिस गर्नुहुन्छ, एक्टिभेट गर्नुहुन्छ। यो सबैभन्दा राम्रो अभ्यास हो शरीरका भित्री अङ्गहरूको लागि। अब छोड्नुहोस्। अब हामी घुँडा पनि चलायौँ, अरू धेरै गर्न सकिन्छ। हामी मुख्य मुख्य गतिविधि गरेर हामी आसनमा प्रवेश गर्छौँ, त्यसैले सब अत्यन्तै धेरै कुरा गर्न आवश्यक छैन। अनि हामी बुद्धिमानीपूर्वक आवश्यक कुराहरूलाई लिएर जीवनमा अगाडि बढ्छौँ। अब हामी के गर्छौँ, दाहिने खुट्टालाई घुँडाबाट अनि बेन्ड गर्नुहोस् अनि हातले समात्दै खुट्टालाई ठिकसँग अलिकति बटार्नुहोस् अनि खुट्टाको जुन माथिल्लो भाग छ त्यसलाई देब्रे खुट्टाको तिघ्रामाथि ठिकसँग राख्नुहोस् र यो घुँडालाई सकेसम्म भुइँतिर ल्याउने प्रयास गर्नुहोस् अनि ठिकसँग सजिलै शरीरको दुवै भागलाई सन्तुलित रूपमा राखेर भुइँमा बस्नुहोस्, ताकि हामी शरीरको जुन अङ्गलाई सञ्चालन गरेर काम गर्दैछौँ आरामसँग गर्न सकियोस् र अरू अङ्गहरू सन्तुलित रूपमा विश्रामको अवस्थामा हुन्। अब हात घुँडामाथि राख्नुहोस्, यो खुट्टालाई बायाँ हातले ठिकसँग समात्नुहोस् अनि सास लिँदै खुट्टालाई घुँडालाई भुइँतिर दबाब दिनुहोस् अनि सास लिँदै माथि लिने, मलाई अनुसरण गर्नुहोस्। सास लिँदै तल लैजानुहोस्, फेरि अँगालो हाल्नुहोस् ठिकसँग, सास छोड्दै माथि ल्याउनुहोस्। आफू सिधा बस्नुहोस्, सास लिँदै तल, फेरि अँगालो हाल्नुहोस्, सास लिँदै माथि, सास छोड्दै तल, फेरि सास लिँदै माथि, छोड्दै तल, लिँदै माथि, छोड्दै तल, लिँदै माथि, छोड्दै तल, लिँदै माथि। 7, 8। अब छोड्नुहोस्, अब छोड्नुहोस्। यहाँ हामीले अभ्यास गर्दा यो अङ्कमा गिन्तीमा तलमाथि हुनसक्छ, त्योसँग सरोकार छैन। हामी समयको परिस्थिति, समयको उपलब्धता, हामी के गर्दैछौँ, कहिलेकाहीँ हामी आसनभन्दा पूर्व यो अङ्ग व्यायामहरू गर्न अति आवश्यक छ। त्यस्तो बेलामा हामी 10 देखि 15 मिनटको समयमा मात्रै गर्ने गर्छौँ। कहिलेकाहीँ नवसिकारीहरूको लागि, थोरै उमेर पुगेका व्यक्तिहरूको लागि या कहिले योगको अभ्यास नगरेका व्यक्तिहरूको लागि 1 दिन, 2 दिन, 3 दिन यस्तै गरेर अङ्ग व्यायाम गरियो भने मांसपेशीहरूमा दुखाइ सिर्जना हुँदैन। शरीरका प्रत्येक अङ्गहरूले हामीले गरेका गतिविधिहरूलाई स्वीकार गर्छन् र बिना तनाव, बिना दुखाइ हामी प्रत्येक दिन आसनका प्रक्रिया, प्राणायामका प्रक्रिया, ध्यानका प्रक्रियालाई अनवरत रूपमा अगाडि बढाउन सक्छौँ। त्यही जीवनको आनन्दको मार्ग हो। अब हामी अर्को खुट्टालाई फेरि हातले ठिकसँग समात्नुहोस्, थोरै घुमाउनुहोस्, बटार्नुहोस् खुट्टालाई अनि तिघ्रामाथि राख्नुहोस्।
दाहिने हातले बायाँ खुट्टालाई ठिकसँग समात्नुहोस् अनि बायाँ हातलाई घुँडामाथि राख्नुहोस्। अगाडिको खुट्टा आरामसँग सिधा गरेर राख्नुहोस्, अनावश्यक रूपमा बङ्ग्याउनु आवश्यक छैन। अब सास लिँदै घुँडालाई तल धकेल्नुहोस्, तिघ्राको भित्री भागलाई अनि गएर बाहिरी भागलाई तपाईँ दबाब दिँदै हुनुहुन्छ। यसले अर्को तिघ्रामा तनाव दिँदैछ अनि कुर्कुच्चा गोलीगाँठाहरूलाई अभ्यास गराउँदैछ। तल लैजानुहोस्। अब जब माथि ल्याउनुहुन्छ, तिघ्राको पिठ्यौँको पछाडिको भागलाई यसले तनावमा ल्याउँदैछ अनि छाती र पेटका अङ्गहरूलाई मालिस गर्दैछ। फेरि तल लैजानुहोस्, फेरि माथि ल्याउनुहोस्। 1-2 सेकेन्ड रोक्न सकेको राम्रो हुन्छ बिहानमा, ताकि बिना कठिनाई हामी जोर्नीहरूलाई सञ्चालन गर्न सक्छौँ। रक्त सञ्चारको माध्यमबाट अनावश्यक पदार्थहरूलाई व्यवस्थापन गर्छौँ र आवश्यक पदार्थहरूलाई हामी उपलब्ध गराउँछौँ, सञ्चारित गर्छौँ। अब रोक्नुहोस्। अब एकचोटि हामी दुवै खुट्टालाई यो पुतली आसन दुवै खुट्टालाई खुम्चाउनुहोस् अनि पैताला एक आपसमा जोड्नुहोस्, हातले ठिकसँग समात्नुहोस्। सबै मान्छेको एउटै गति हुँदैन, एउटै लचिलोपन हुँदैन, त्यसैले सबै मान्छेले समदूरीमा खुट्टा ल्याउन सम्भव हुँदैन। त्यसैले आफ्नो लचिलोपना कति छ त्यही अनुसार कुर्कुच्चालाई अझै नजिक ल्याउने कोसिस गर्नुहोस् अनि बिस्तारै घुँडालाई तलमाथि पुतलीको पङ्ख जस्तै तलमाथि गर्नुहोस् अनि बिस्तारै बिस्तारै लचिलोपना बढ्दै जान्छ, मांसपेशीहरू खुल्दै जान्छन्। यी ठुला ठुला जोर्नीहरू जब लामो समयसम्म आरामदायी अवस्थामा हुन्छन्, ती जोर्नीहरूमा कडापन बनेर बसेको हुन्छ र हामी तन्काउन खोज्यो भने दुखाइ अनुभव गर्छौँ। अब बिस्तारै अझै नजिक ल्याउने कोसिस गर्नुहोस्, तपाईँमा सम्भावना छ अझै अझै घुँडा तलमाथि हल्लाउनुहोस्। दुखाइभन्दा पनि यो मिठो दुखाइको रूपमा लिनुहोस् जसले तपाईँलाई अगाडि उत्प्रेरित गर्छ। अब एकचोटि खुट्टालाई व्यवस्था गर्नुहोस् अनि कुइनालाई प्रयोग गर्दै सकेसम्म तिघ्रामाथि घुँडा नजिकै राख्नुहोस् र थोरै अगाडि झुक्दै घुँडालाई तलतिर दबाउनुहोस्, दबाब सिर्जना गर्नुहोस्। तपाईँको तिघ्राको जोर्नीलाई, थाई जोइन्ट्सलाई खोल्ने प्रयास गर्नुहोस्, अझै दबाब दिनुहोस्। थोरै दुखाइ अनुभव हुँदैछ तर यो राम्रो हो, सकारात्मक हो। अब बिस्तारै कुइना छोड्नुहोस्, खुकुलो बनाउनुहोस्। अब तपाईँको जोडिएको खुट्टालाई अगाडि ल्याउनुहोस्, थोरै पुट्ठाहरूलाई पछाडि सार्नुहोस्, हातको कुइनालाई खुट्टाभन्दा अगाडि ल्याउनुहोस्। यदि सम्भव छ भने कुइनाले भुइँमा छुनुहोस् अनि बिस्तारै अगाडि झुक्नुहोस्। तपाईँको खुट्टाको दूरी यति टाढा छ, यति दूरीमा छ कि सजिलै तपाईँ चुडो या नाकको टुप्पोले खुट्टा छुन समर्थ हुनुहुन्छ। अनावश्यक रूपमा झट्का नदिनुहोस्, बिस्तारै अगाडि ल्याउने कोसिस गर्नुहोस्, छुने प्रयास गर्नुहोस्। ढाडको समतल भागलाई अझै तन्काउनुहोस्, प्रयास गर्नुहोस्, अझै तन्काउनुहोस् ताकि सम्पूर्ण ढाडको हड्डीका जोर्नीहरूलाई तनाव पुगोस्। अब बिस्तारै फर्किनुहोस्, सास लिँदै, बिस्तारै सास लिँदै फर्किने। अब हलुका अनुभव गर्नुहोस्, सन्तुलित रूपमा सबैतिर रक्त सञ्चार भइरहेको छ। अब खुट्टा खोल्नुहोस्, शवासनको लागि तयार हुनुहोस्। यो गतिशील अभ्यास गरिसकेपछि शरीर थाकेको छ, हात भुइँमा राख्नुहोस्, खुट्टा खोल्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। म 6 सेकेन्ड गिन्ती गर्छु, म 6 सेकेन्डसम्म सास लिने अनि 6 सेकेन्ड लगाएर सास छोड्ने गर्नुहोस्, पेटलाई छातीलाई फैलाएर। अब लामो सास लिने अनि लामो सास छोड्ने सुरु गर्नुहोस् है। एक्सेल अनि सास लिन सुरु गर्नुहोस्। 1 2 3 4 5, रोक्नुहोस्। अब सास छोड्ने फेरि 1 2 3 4, पूर्ण रूपमा 5 6, फेरि एकचोटि सास लिनुहोस्। 1 2 3 4 5, रोक्नुहोस्, अनुभव गर्नुहोस्। फेरि सास छोड्नुहोस्। 1 2 3 4 5। अब खुट्टा थोरै खोल्नुहोस्, हात माथि फर्काउनुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। यो हो शवासन। शव भनेको मृत शरीर। यो शरीर जीवित हो तर गतिशील छैन। मृत शरीर गतिमान अवस्थामा हुँदैन, गतिहीन हुन्छ। भित्री मन र सिस्टम्सहरू, हाम्रा प्रणालीहरू गतिशील अवस्थामा काम गरिरहेका छन्। बाहिरी शरीर पूर्ण रूपमा सन्तुलित अवस्थामा आराम गरिरहेको छ र भित्र यति बेर हामीले गतिशील अभ्यास गऱ्यौँ, शरीरका अङ्गहरूमा तनाव छ, दुखाइ छ, अप्ठ्यारो स्थिति थियो। र वैज्ञानिकहरूले के भन्छन् भने हामीले पूर्ण रूपमा काम गर्दा 1 मिनटमा 40,000 भन्दा बढी शरीरका कोषहरू मर्छन्। ती कोषहरूलाई शरीरले फेरि बनाउनु पर्छ। त्यो हामीले आराम गरेको अवस्थामा मात्रै सम्भव हुन्छ। त्यसैले सनातन पद्धतिमा योगमा एउटा आसन गरिसकेपछि या एउटा प्रक्रिया पुरा गरिसकेपछि केही बेर हामी आराम गर्न आवश्यक छ। अब एकचोटि दुवै हातलाई माथि ल्याउनुहोस्, टाउकोभन्दा माथि। हात इन्टरलक गर्नुहोस्, औँलाहरू फसाउनुहोस्, खुट्टा सँगै राख्नुहोस् अनि हात माथि फर्काएर पुरै शरीरलाई एकचोटि तान्नुहोस्, पुरै शरीरलाई तनक्क तन्काउनुहोस् ताकि शरीरलाई सन्तुलित अवस्थामा ल्याउन सकिन्छ। बिस्तारै अनि छोड्नुहोस् अनि बायाँपट्टि फर्किनुहोस्, बायाँपट्टि फर्किनुहोस्, हातको सपोर्ट लिँदै बिस्तारै बस्नुहोस्, बस्नुहोस् अनि लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि 3 चोटि ओमको उच्चारण गर्दै आजको श्रृङ्खलालाई हामी यहीँ समापन गर्छौँ। हात जोड्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि लामो सास लिएर सुरु गर्नुहोस्। सास लिनुहोस्। शान्ति शान्ति शान्ति। अब बिस्तारै आँखा खोल्नुहोस्, छोड्नुहोस्। धन्यवाद, नमस्कार। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।